हाम्रो पूर्व गृहमन्त्रीज्यूले प्रमाणित गरिदियो कि भ्रष्टाचार गर्नेको कुनै देश हुँदैन, भ्रष्टाचार गर्नेको कुनै जात हुँदैन भनेर हाम्रो पूर्व गृहमन्त्रीले प्रमाणित गरिदिइसक्नु भएको छ। यसमा अब हामीलाई धेरै बोलिराख्नु पर्दैन। विशेष गरेर अहिलेको चरणमा प्रहरी प्रशासनलाई हामीले एकदमै धन्यवाद दिनुपर्छ। मैले धेरै पहिला सुनिरहेको थियो, नेपालको प्रहरीलाई खुल्ला रूपले जाँचबुझ गर्ने दियो या खुल्ला रूपले उसलाई के पनि कुरा कुनै पनि प्रकारले उनलाई छानबिन गर्ने प्रक्रिया अगाडि बढाउने दियो भने नेपालको प्रहरी प्रशासन भनेको टप 10 भित्र पर्छ भन्ने कुरा हामीले सुन्दै आएको थियो। तर अहिले जुन गृहमन्त्रीलाई समात्दाखेरि जुन प्रक्रिया प्रहरी प्रशासनले लागू गर्यो, प्रहरी प्रशासनले जुन ट्याक्टिसले अहिलेको गृहमन्त्रीलाई समात्नु जानुभयो, त्यसले के प्रमाणित गर्यो भन्दाखेरि पनि साँच्चैमा नेपालको प्रहरी प्रशासनलाई स्वतन्त्र रूपले कार्य गर्ने दियो भन्यो भने उनीहरूले मजाले के गर्नु सक्छ भनेर भन्दा जस्तो पनि घटना परिघटना जस्तो पनि भ्रष्टाचार भएको छ सबै भ्रष्टाचारको भण्डाफोड गर्ने सक्छ भन्ने कुरा अहिलेको जुन घटनाले प्रमाणित गरिदिइसकेको छ। र आदरणीय जनसमुदाय, यो जुन घटना छ यो घटनालाई के भनिएको छ भन्दाखेरि पनि भ्रष्टाचारलाई मात्रै जोडेर हेरिएको छ, यो पैसासित मात्रै जोडेर हेरिएको छ। तर यो घटना भनेको भ्रष्टाचारसित मात्रै जोडेर हेर्ने घटना पटक्कै पनि होइन। तपाईँ हामीले गृह मन्त्रालय भनेको के को लागि बुझिन्छ भन्दाखेरि पनि गृह मन्त्रालय भनेको सुरक्षा निकाय प्रदान गर्ने र यो देशमा यहाँको नागरिकलाई तिमी नेपाली नागरिक हौ भनेर नेपाली नागरिकता प्रदान गर्ने काम कसको हुन्छ भन्दाखेरि पनि गृह मन्त्रालयको हुन्छ। तर विडम्बना हाम्रो देशमा गृह मन्त्रालयले त के काम गरेको भेटियो भन्दाखेरि पनि नेपाली नागरिक प्रमाणित भइसकेको प्रमाण भएको नेपालीलाई के गरियो भन्दाखेरि पनि प्रमाणविहीन बनाएर अब त्यो जतिजना अहिले त 800 कतिजना भनेर भनेको छ, त्यो अब कता जाने? अब त्यो नेपाली नागरिक पनि रहेन, अब अमेरिकादेखि पनि तिनीहरूलाई फिर्ता गरिदिने भयो या तिनीहरू अमेरिका पनि नपुग्ने भयो। तिनीहरू अब नागरिकताविहीन भएर कस्तो अवस्थामा पुग्यो भन्दा हो त नेपाली, तर नागरिकताविहीन शरणार्थी जस्तो भयो। तिनीहरू न नेपाली रह्यो, न भुटानी रह्यो, न अमेरिका जाने अवस्था सिर्जना भयो। त्यो कस्तो अवस्थामा पुग्यो भनेर भन्दा पनि राष्ट्रविहीन अवस्थामा पुग्यो। त्यस्तो अवस्थामा कसले पुर्याइदियो भन्दा पनि हाम्रो गृह मन्त्रालयले तिनीहरूलाई पुर्याइदियो। त्यसले गर्दाखेरि यस्ता विडम्बनाहरू, यस्ता दुःखदायी व्यक्तिहरू र त्यो दुःखदायी व्यक्ति जसले पार्टीको नेतृत्व गरेर त्यहाँ पुगेको छ, अझैसम्म त्यो पार्टीले यो व्यक्तिले हिजो शक्तिशाली गृह मन्त्रालय हुँदाखेरि राष्ट्रलाई यस्तो अप्ठ्यारोमा पार्यो, नेपाली जनतालाई यस्तो अप्ठ्यारोमा पार्यो भनेर प्रमाणित हुने क्रममा हुँदा पुलिसको चेक जाँच हुँदाखेरि पार्टीले उसलाई एउटा केन्द्रीय सदस्यदेखि अझैसम्म किन बर्खास्त गरिसकेको छैन? यो एउटा प्रश्न अब नेपाली काङ्ग्रेसको माथि ठडिएको छ। किन भन्दाखेरि पनि जबसम्म ऊ एउटा शक्तिशाली पदमा भइरहेको छ, जबसम्म ऊ केन्द्रीय सदस्य भइरहेको छ, छानबिनमा यसले के गर्छ भन्दा पनि अप्ठ्यारो सिर्जना गर्छ। पक्कै पनि पुलिस प्रशासनले आफ्नो प्रक्रिया अगाडि बढाउँदाखेरि ऊ पदमा कायम रहिरह्यो भने यसले छानबिनमा अप्ठ्यारो पार्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसका यो वरिपरि बस्ने जति पनि सुनिराख्नु भएको काङ्ग्रेसका जति पनि मतदाताहरू हुनुहुन्छ, तपाईँले आफ्नो नेतालाई भन्नुहोस्, नेपाली काङ्ग्रेसको जति पनि यहाँ जिम्मेवारी पद लिएको साथीहरू हुनुहुन्छ, तपाईँले आफ्नो नेतृत्वलाई भन्नुहोस्, जबसम्म यो छानबिनको प्रक्रियाले उहाँलाई निर्दोष साबित गर्दैन तबसम्म उहाँको के हो भन्दा केन्द्रीय सदस्य पद खारिज गर्नुपर्छ भनेर। जबसम्म त्यो खारिज हुँदैन यो छानबिन के हो भनेर भन्दाखेरि पनि एकदम अप्ठ्यारो प्रणालीमा जान्छ भन्ने कुरा हामी नेपाली जनताले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा फेरि यो फेरि देशमा भ्रष्टाचारको सित मात्रै मिडियाले धेरै जस्तो के गरेछ भन्दाखेरि पनि भ्रष्टाचार भयो, 1 करोड कति पैसा फल्नाले लियो, 4 करोड कति पैसा फल्नाले लियो, भाउजूहरूले यति पैसा लियो, फल्ना भाउजूले यति पैसा लियो भनेर यसलाई पैसासित मात्रै जोड्ने काम भएको छ। तर यो पैसासित जोड्ने काम मात्रै होइन, यो नेपाली नागरिकलाई बेचेर यो मानव बेचबिखनको पनि यसमा मुद्दा लाग्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको ठहर रहेको छ। यो भ्रष्टाचारको मात्रै मुद्दा होइन कि नेपाली नागरिकलाई शरणार्थी बनाएर नेपाली जनतालाई बेच्ने काम भइरहेको छ। त्यसले गर्दाखेरि यसमा भ्रष्टाचारको मुद्दा मात्रै नगएर बेचबिखनको मुद्दा पनि लाग्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार तरिकाले माग रहेको छ। र यस्तै गरेर यो फेरि राष्ट्रको नीतिगत रूपमा भ्रष्टाचार गर्ने भनेर सरकारले चाहिँ एउटा नीतिगत रूपमा के गर्यो भन्दा पनि एउटा समिति निर्माण गर्यो।
यो शरणार्थी, भुटानी शरणार्थी को को हो भनेर छानबिन गर्ने भनेर एउटा नीतिगत समिति निर्माण गरेर के गरेको छ भन्दाखेरि पनि यो भ्रष्टाचार गर्ने प्रक्रिया गरेको हुँदा, नीतिगत रूपमा बनेको हुँदा यो कसको सरकारमा यो नीति बनेको, कसको पालोमा यो नीतिगत रूपमा पारित भएर यो भुटानी शरणार्थीहरू प्रमाणित गरेर विदेश पठाउने कार्य भएको छ। त्यो नीतिगत रूपमा बनेको हुँदाखेरि त्यो सरकारलाई पनि छानबिनमा ल्याउनु पर्छ भन्ने हाम्रो माग रहेको छ। र जबसम्म यो मुद्दा सही तरिकाले समाधान हुँदैन र जुन भ्रष्टाचारीहरू छ उनीहरूको माथि नेपाली जनतालाई बेचेको आरोपमा, नेपाली जनतालाई शरणार्थी बनाएको आरोपमा, नेपाली जनतालाई नागरिक विहीन बनाएको अवस्थामा, नेपाली नागरिकलाई अनागरिक बनाएको अवस्थामा यो भनेको भ्रष्टाचारको मुद्दा मात्रै नभएर यो राष्ट्रद्रोहको मुद्दा छ। त्यसले गर्दाखेरि यी जो जो पनि अहिले के भन्छ भने छानबिनको क्रममा छ, प्रमाणित हुने बित्तिकै यिनलाई राष्ट्रद्रोहसम्मको के हो भन्दाखेरि पनि अपराधी घोषणा गरेर यिनीहरूको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई आजीवन कारावासमा हाल्नुपर्छ भन्ने मुख्य माग हामी राष्ट्रिय जनमुक्ति पार्टीको रहेको हुँदाखेरि सम्पूर्ण आम नेपाली जनताले यति बेला म फल्ना पार्टीको हो, म फल्ना ढिस्का पार्टीको हो, म यो पार्टीको हो, म ऊ पार्टीको हो भन्नु भन्दाखेरि पनि यति बेला हामी सबै नेपाली जनताले नेपालको प्रहरी प्रशासनलाई, नेपालको अहिलेको गृह मन्त्रालयलाई फुल रूपले सपोर्ट गरौँ, उनीहरूलाई अहिले मनोबलिक रूपमा हामीले समर्थन गरौँ र उनीहरूलाई सहकार्य गरेर यो अभियानमा साथ दिएर यी जुन राष्ट्रद्रोहीहरू छ यी राष्ट्रद्रोहीलाई जबसम्म हामीहरूले जेलमा पुर्याउँदैनौँ, जबसम्म यिनीहरूलाई हामी आजीवन जेल सजायको अवस्थामा पुर्याउँदैनौँ, हाम्रो यो आन्दोलन रहिरहनेछ भन्ने कुरा म तपाईँहरूमाझ राख्दै नेपाली आम जनतालाई यो भ्रष्टाचारको मात्रै मुद्दा होइन, यो राष्ट्रद्रोहको मुद्दा हो। राष्ट्रद्रोहको मुद्दा भनेको राष्ट्र अपराध सरह हो। त्यसले गर्दाखेरि यो राष्ट्रिय अपराधीहरूलाई जबसम्ममा यिनीहरूलाई न्यायिक अदालतदेखि हामीहरूले न्यायिक न्याय दिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।